वडा नम्बर 1 को नक्साल बस्ती प्राचीन अनगिन्ती ऐतिहासिक सम्पदाहरू रहेको बस्ती हुन्। यहाँ हेरिटेज वकको परिकल्पना अन्तर्गत ढुङ्गो छाप्ने कार्य गर्न कार्य सुरु भइरहेको छ। ढुङ्गो छाप्ने काम पूर्वको नक्साल भगवतीदेखि पश्चिमको नन्दी केशरी महादेवसम्म र उत्तरको सिंहद्वारदेखि दक्षिण कमल पोखरीको बाटोमा काम हुँदै आएको छ। यी चार ऐतिहासिक स्थानको बाटाहरू एक ठाउँ आई जोडिन्छ। यस चौबाटोमा भर्खरै जमिन मुनि रहेको करिबन 1500 वर्ष अगाडिको मानिने श्री भैरवनाथलाई छोपिराखेको ठूलो ढलान ढक्कन खोल्ने काम भएको छ। झन्डै 50औं वर्षपछि खोलिएको यस भैरवनाथको खाल्डोमा कमलको 8 पट्टाको घेरो बीचको एक सानो गोलो ढुङ्गो देखिएको छ। यसैलाई श्री भैरवनाथ प्रतीक मूर्ति मानिँदै आएका छन्। यसबारे धेरैले प्रचार प्रसार गरेको त पाइयो, तर यस खाल्डोभित्र चार कुनामा प्यंगः थां अर्थात् चार ढुङ्गे खम्बो गाडेको यो इतिहासबारे कमैले प्राथमिकता दिए। हाल यी चार ढुङ्गे खम्बोहरू टुटफुट भइसकेका छन्, तैपनि अस्तित्वमा छन्, हराएका छैनन्। यसै प्यंगः थां अर्थात् चार ढुङ्गे खम्बोको नामले नै यस ठाउँलाई प्यंगः थांले चिनिन्छ। यो नक्सालको प्राचीन ऐतिहासिक नाउँ हुन्। किन यो प्यंगः थां के कति कारणले प्रख्याति पाए त्यो अनुसन्धानकै विषय रहेको छ। यसैको बारेमा खिचिएको यो मेरो भिडियो। श्री भैरवको मूर्ति खुलाएको यस जमिन मुनिको यो पश्चिम साइड नाग पोखरीबाट आउने बाटो, यो दक्षिण कमल पोखरीबाट आउने बाटो, यो पूर्व नक्साल भगवतीबाट आउने बाटो, यो उत्तर स्थित सिंहद्वारबाट आउने बाटो। हालै स्ल्याब उब्काएर खोलिएको श्री भैरवको मूर्ति रहेको खाल्डो। यहाँ म यहाँलाई देखाउन गइरहेको छु। चार कुनाको चार सुरमा यहाँ लोथा अर्थात् ढुङ्गे खम्बो रहेको छ, केही भाग मात्रै देखिएको छ। यसरी नै यहाँ एउटा ग्वाखाउँ प्वामा केही चिज देखिन सकिन्छ। त्यस्तै यो अर्को कुनाको सुरोमा अर्को केही भाग मात्रै देखिएको छ, प्यंगः थांको अर्को थां। यो वाल भत्किएको देखिएको छ। यो कुनामा ठाम लोथा देखिएको छैन, वालले छोपिएको छ। यो दक्षिणतिर श्री भैरवनाथ खाल्डोको दक्षिण वालको यो खोपो प्वालोमा चार कुने पलेह मन्द झैँ देखिएको छ, ढुङ्गोले बनेको एक मण्डलाकारको ढुङ्गे आकार रहेको पाइन्छ। त्यस्तै अर्को कुनामा यहाँ मुनिको केही भाग, लोठाको केही भाग मात्रै देखेछ, माथिको भाँचिएको, सम्भवतः भाँचिएको पाइन्छ। यस खाल्डोको चार कुना सुरोमा ठड्याइराखेका यी प्यंग लोठाँ अर्थात् चार ढुङ्गेको नाउँले यस नक्सालमा यस ठाउँको नाउँ प्यंगः थां टोलले इतिहास कायम गरेको छ।
यस्तै थाय्मडु र न्हाय्कंतला बीचमा पनि प्यंगः थां´ भनी चिनिने स्थान रहेको छ। यी दुई मध्ये पुराना कुन कहिलेका हुन् प्यंगः थां´ खोजको विषयमा परेको देखिन्छ। दोस्रो दिन खिचेको भिडियोमा भैरवको मूर्ति अघिल्लो रातको वर्षाले गर्दा पानी मुनि परेका छन्। श्री भैरवनाथ खाल्डोमा उत्रिन र उक्लिन बनेका पश्चिम साइडतिरको खुड्किलो।
खुड्किलोको लागि बनाइएको।
यस्ता प्रकृतिको चैत्यलाई अशोक चिबा चैत्य भन्ने चलन पाइन्छ। यो प्यंगः थांबाट उत्तर ज्यापुत्वा जाने बाटोमा रहेको छ। सिंहद्वार पनि यतै हुन्। अशोक चैत्य।